आफ्नै ठाउँ, आफ्नै गाउँ, आफू जन्मेको गाउँघर, प्रकृतिले सुन्दरता भरेको अनि पहेँलपुर हरियाली तोरी देखिएको आफ्नै गुजुमुज यो गाउँबाट आदरणीय भ्युवरहरू, आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक स्वागतम। सुन्दर गाउँ भारकोट स्तूपाको काखमा अवस्थित यो पहेँलपुर तोरी पहेँलै फुलिरहेको यो खरेडी मौसममा पनि पानी परेको छैन। पहेँलपुर तोरीको झलकबाट यहाँहरू दर्शकहरूलाई देश विदेशबाट कहाँ कहाँबाट हेरिरहनु भएको छ। आदरणीय भगवान रूपी दर्शकहरूमा हार्दिक हार्दिक नमन, स्वागतम, धन्यवाद, नमस्कार। छ्याजलो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7, साबिक ठुलाडी गाविस वडा नम्बर 6, हाल पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट गाउँको तर्फबाट यहाँहरूलाई यो दृश्य पहेँलपुर तोरी फुलेको दृश्यसँगै मिसाएर समायोजन गरेर यहाँहरूमा मैले प्रस्तुत गरेको छु।
झोरले पनि।
आदरणीय भ्युवरहरू, हजुरहरू देश विदेश कुना काप्चा कहाँ कहाँबाट हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै यहाँको मनमा लागेको विचारसहित कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी नेपाल प्रकृतिले भरिएको सुन्दर गाउँहरूले प्रकृतिले सिँगारिएको सुन्दर डाँडा काँडा पाखा पखेरो र पहेँलपुर यो तोरी फुलेको यो हरियाली सुन्दरताले हजुरहरूलाई स्वागत गरिरहेको छ, हजुरहरूलाई आशा गरिरहेको छ। पक्कै पनि यो प्रस्तोता यहाँहरूमाझ उपस्थित भए यो डाँडा काँडाको दृश्य लिएर, प्रकृतिको दृश्य लिएर, सुन्दर मनमोहक दृश्य लागेर मलाई त यो गुजुमुज मेरो गाउँ, मेरो जन्मथलो यहाँहरूमाझ पस्किएँ, यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूको विचारमा, यहाँहरूको मनमा पक्कै पनि एउटा विचार पक्कै पनि पलाएको होला। पलाएको विचार कमेन्टमा पस्किदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। मेरै गाउँ, मेरै ठाउँ, मेरै जन्मथलो नेपाल धेरै गाउँै गाउँले भरिएको, पहाडै पहाडले भरिएको गाउँ हो। प्रकृतिले दिएको छ वरदान, तर गाउँघरहरू सुनसानको अवस्था पनि छ। यसरी गाउँको वरिपरि सुन्दर तोरीबारीहरू यहाँहरूमा मैले पुर्याउने प्रयत्न गरेँ, मैले पुर्याउने कोसिस गरेँ। पक्कै पनि यहाँहरूको मनमा एउटा जिज्ञासा पलाएको होला। गाउँघर सुन्दर हुन्छ, अर्ग्यानिक हुन्छ, सुन्दर हुन्छ, ब्युटिफुल हुन्छ। तर गाउँ छोडेर हामी टाढा टाढा पलायन भएका छौँ, देश विदेश हामी पलायन भएका छौँ। पलायन भएका यसरी गाउँघरका हजुरको पनि गाउँ छ, मेरो पनि गाउँ छ, सबैको गाउँ छ। प्रकृतिले झन्डै झन्डै एउटै सुन्दर रूपहरू दिएको छ। ठाउँको नाम फरक छ, गाउँको नाम फरक छ, प्रकृतिले स्वरूप एउटै दिएको छ। यसरी सुन्दर र सौन्दर्य स्वरूपसहित यो भिडियो हेरिसकेपछि हजुरले पक्कै पनि सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै यस्तै मेरो जन्मथलोको लगायत गाउँघरको, हजुरको गाउँघर, मेरो गाउँघरलाई पनि मिसाएर मिलाएर हेरिदिनु हुन पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो सुन्दर गाउँ हजुरले आफ्नो मनको पर्दाभित्र सजाएर राखिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु है।